बलियो टेस्ट राष्ट्र पाकिस्तानलाई हराउँदै पहिलो सहभागितामै मलेसियामा जारी पहिलो संस्करणको ACC Under 19 Women's Asia Cup T20 cricket प्रतियोगिताको सुपर फोर प्रवेश गरेको नेपाली चेलीले बिहिबार अर्को बलियो राष्ट्र श्रीलङ्काको सामना गर्दैछन्। आजको यस भिडियोमा हामी नेपाल र श्रीलङ्का बीच हुने निकै नै प्रतिस्पर्धात्मक खेलको म्याच प्रिभ्यूसँगै प्रत्यक्ष प्रसारणबारे विशेष चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। भारत र पाकिस्तान सम्मिलित समूह बीमा रहेर प्रतिस्पर्धा गरेको नेपालले पहिलो खेलमा पाकिस्तान विरुद्ध 6 विकेटको शानदार जित निकाल्दा दोस्रो खेल भारतसँग भने वर्षाको कारण अङ्क बाँडेपछि समूह उपविजेता हुँदै नेपाल सुपर फोरमा आइपुगेको हो। उता बङ्गलादेश र आयोजक मलेसिया सम्मिलित समूह एबाट दुई खेल मध्ये केवल एक खेल, त्यो पनि कमजोर मलेसियालाई हराउँदै श्रीलङ्का पनि उपविजेता हुँदै अन्तिम चारमा आइपुगेको हो। दुई समूहका समूह विजेता र उपविजेता हुँदै आएका चार टोलीबीच अब फाइनल प्रवेशका लागि प्रतिस्पर्धा चल्नेछ। सुपर फोरको नियमअनुसार टोलीहरूले समूह चरणबाट अन्तिम चारमा प्रवेश गरेका टोलीहरू विरुद्ध आफूले हासिल गरेको अङ्क भने साथमै लिने गरेका छन्। जसअनुसार श्रीलङ्कासँग 2 अङ्क खोसेको बङ्गलादेश पहिलो स्थानमा रहँदा एक अर्काबीच बराबरी खेलेका भारत र नेपाल एक एक अङ्कसहित क्रमश दोस्रो र तेस्रो स्थानमा छन्। यस्तै श्रीलङ्काको भने 0 अङ्क रहेको छ। सुपर फोरमा पनि चार टोलीहरू एकअर्काबीच एक एक पटक प्रतिस्पर्धा गर्नेछन् र अन्तमा पहिलो र दोस्रो टोलीबीच उपाधि भिडन्त हुँदा तेस्रो र चौथो टोलीबीच तेस्रो स्थानको लागि लडाईँ रहनेछ। यस्तोमा नेपालका लागि बिहिबार हुने श्रीलङ्का र शुक्रबार बङ्गलादेश विरुद्धको खेल जित्नै पर्ने दबाव छ। मलेसियाको कुआलालम्पुर स्थित बायमस ओभलमा बिहिबार नेपाली समयअनुसार बिहान 10:45 बजेबाट सुरु हुने नेपाल र श्रीलङ्का बीचको खेल यहाँहरूले गुगलमा गई साझा खेल डट कमको आधिकारिक वेबसाइटबाट सजिलै हेर्न सक्नुहुनेछ। जाँदा जाँदै हाम्रा जुनियर गोर्खाली टोलीलाई जारी अन्डर 19 एसिया कपमा उत्कृष्ट प्रदर्शनका निमित्त तल कमेन्ट बक्समा आफ्नो शुभकामना सन्देश भने छाड्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। जय देश, जय नेपाली क्रिकेट।